हेर्नुहोस् है, बिहानको घाम झुल्किसकेको छ अहिले 6:30 भइसक्यो त, के नझुल्किस होइन। त्यो घाम झुल्किएकोपट्टि नै हो हाम्रो मनोकामना भन्ने चाहिँ। म चाहिँ अहिले यो मोहरगङ टी स्टेट भन्नेमा छु, आइरहेको छु मर्निङ वकको लागि चाहिँ। बाटो खत्तम भएछ यताको पनि, दामी थियो क्या, फोटोजेनिक बाटोहरू थियो, अहिले त खत्तम धुलै धुलो त्यस्तो भएछ। निकै दिनमा आएको म, अहिले कति भयो होला म नआएको त 1.5 वर्ष भइसकेको छ यो नआएको त। त्यस्तो यो त टिप्ने बेला भएको कि हो त, टिप्ने बेला भएको होला यो त, टिपिसकेको त होइन नि। हेर्नुहोस् त, टिप्ने बेला भएको जस्तो लाग्छ। यहाँबाट सिधै उता गयो भने चाहिँ सालबारी पुग्छ। त्यो गाडी आउँदैछ नि, त्यो चाहिँ सालबारीबाट आएको हुनसक्छ। अब फर्किनुपर्छ। यस्तो धुलो बाटो हिँड्नु हुँदैन। यहाँ पनि चराहरू त रहेनछ, खालि रुपी मात्रै देख्छु त। यहाँ हेर्नुहोस् त, खालि रुपीहरू छ। हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई सेवारो नमस्कार, छ्याजालो फेपुलो खामरी। म आज चाहिँ म छोराको घरबाट यतातिर यो मोहरगङ टी स्टेट हो कि यो गुल्मा के हो, यो मोहरगङ नै होला यो, किनभने गुल्मा त माथि पर्छ, यता माथि नर्थतिर। र यहाँनिर आइरहेको छु मर्निङ वकको लागि। निकै भएको थियो म नआएको रहेछ क्या हो, बाटोहरू जम्मै गएछ खेरो। न पहिला यो बाटो कस्तो दामी थियो नि, फोटोजेनिकको लागि होइन, फोटोजेनिक बाटोहरू थियो, मजाको बाटो थियो। यस्तो हिँड्नु हिँड्नु लाग्छ नि, गाडी पनि कुदाउँ कुदाउँ लाग्छ। म यहाँबाट उता सालबारी जाँदाखेरि एकपल्ट त्यहाँ मिटिङ थियो त, मिटिङ भन्नाले मिटिङ थियो, सिलगढी साहित्य संस्थानको मिटिङ। र त्यहाँ जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ म यो बाटो आएको थिएँ त, यस्तो मजाको बाटो है। अहिले त सबै खाल्टाखाल्टी भएको छ, त्यस्तो भएको छ। र एक प्रकारको मनोरम दृश्य भए तापनि चराहरू चाहिँ रहेनछ यहाँनिर हो, खालि रुपी मात्रै देख्छु म त। त्यस्तो दामी दामी चराहरू कराउँछ कि जस्तो लागेर त्यस्तो चाहिँ आशा कि छैन। हेर्नुहोस् है, यता रमाइलो दृश्य देखिरहेको दामी छ है। एक किसिमको सुन्दरता हुन्छ यो उसमा चाहिँ, के भन्छ टी गार्डनको चाहिँ। त्यसै कारणले गर्दा तिमीको टी गार्डनमा पुरा मान्छेहरू आएको कारण त्यही सुन्दरता दामी हुन्छ नि त। मान्छेहरू यता मर्निङ वक पनि क्या आउँदो रहेछ। अगाडिको रातो घर देख्नुहुँदैछ नि, यही हो सिमाना चाहिँ। यहाँदेखि उता भएपछि चाहिँ मिलन मोडको एरिया परिहाल्छ हो। त्यो घर के भन्छ त्यसलाई, रिहाइसी एरिया है, अथवा के भन्छ गाउँ पर्छ त्यता चाहिँ। र यहाँदेखि उता चाहिँ यहाँदेखि उकालो यस्तो गयो भनेदेखि चाहिँ यहाँबाट माथि चाहिँ गुल्मा पर्छ। यहाँ अगाडि बाटो एउटा छ कि रोड एउटा, त्यो बाटो गयो भने गुल्मा पुग्छ। यहाँ हेर्नुहोस् है, एमएनजी सेक्सन जादुभिट्टा भनेर लेखिरहेको छ। यहाँ दोकान उब्रिसकेको छ, यो सिमानाको दोकान हो। यहाँ एउटा खोला छ कि, यो खोलाको नाम चाहिँ के पो हेरौँ है त, यसको नाम त लेखेको हुनुपर्ने, नामै लेखेर हिँड्छ थियो जस्तो लाग्यो यसको खोलाको नाम। तर यो त अलरेडी सोल्ड एरिया हो यो। हेर्नुहोस् है, यहाँ यो सबै बेचेको, यो खोला त यता साइड पो लागेको छ अहिले त, सबै मान्छेले बेचिसकेको साइटहरू, यो सबै रेसिडेन्सियल प्लट बनाइसकेको छ। यता पनि यो पनि यहाँ तल जति पनि यो ठुलो ठुलो बगरहरू चाहिँ जम्मै बनाएको छ, उया तल तल पनि बनाएको छ नि त। पुरा यस्तो ठुलो चौर नै बसेको छ भुइँ, त्यहाँ घर अथवा जमिन बेचेर चाहिँ घर चाहिँ टक्क बनाएको छ त्यहाँनिर माटो उठाएर।
टी गार्डन यस्तो यो रोड हो नि, म अघि आएको त्यही बाटो हो। यो अगाडिको त्यो घामको मुनिको घरहरू थिएन उहिले, केही नै घरै थिएन नि यता त। ऊ माथि हेर्नुहोस् टी गार्डनहरू देख्नुहुँदैछ नि त। यता घरहरू भर्खर भर्खर बनिएको हो। यहाँ एउटा ह्याबेला हो कि के भन्ने एउटा स्कुल छ थियो, त्यहाँदेखि अरू पुरै थिएन यहाँतिर। यहाँ देख्नुहुँदैछ यहाँ पर स्ट्रक्चर यो ब्यारियर लगाएको त्यही एरिया मात्रै थियो, त्यहाँदेखि थिएन। त्यो पनि स्कुल एउटा क्रिस्चियन मिसनरीको होला एउटा स्कुल थियो। यो हेर्नुहोस्, मैले भने यो ह्याबिल्ला भन्ने यही स्कुल हो, क्रिस्चियन इङ्ग्लिस स्कुल यही त हो त्यसको कम्पाउन्ड चाहिँ। त्यस्तो थियो। यो बाटो जुन छ नि, यो बाटो चाहिँ तल ठुलो गाउँ छ हो, त्यहाँदेखि यताभित्र पसी गएपछि यता मिलन मोडको प्रगति टोल भन्ने ठाउँमा पुग्छ। त्यो जोडिएको छ अहिले यो। र त्यहाँतिर जको जमिन चाहिँ यहाँभित्र पसेर गएर जुन जमिन थियो पहिला, कहिले 2018तिर होला हौ, 18-19तिर हो कि कहिलेतिर 4 लाख रुपियाँ कट्ठा पाउँथ्यो, अब त पाउँदैन। हविला भन्ने स्कुल चाहिँ त्यो निलो छाना भएको, त्यहाँदेखि यहाँ पनि एउटा स्कुल छ टेरेजा स्कुल भन्ने, यो पनि क्रिस्चियनकै हो। यो निकै ठुलो एरिया छ। नयाँ कन्स्ट्रक्सन रहेछ एउटा। यो पोहोर परार त बनिँदै गरेको लाग्थ्यो, यो के बनिएको भन्ने कुरा थियो लागिरहेको थियो कि। यो त यो पो रहेछ त, यहाँ हेर्नुहोस् है, के लेखेको थियो, दिशाङ्गन भन्ने अरे, रिटायर प्रिसरको घर, रिटायर प्रिसर चाहिँ यहाँ बस्छन्, त्यस्तो छ, रिटायर प्रिसहरू बस्ने। क्रिस्चियनहरूको फेसिलिटी थुप्रो हुन्छ है त्यस्तो। यो हेल्थ एन्ड काउन्सिलिङ सेन्टर पनि रहेछ, हेर्नुहोस् है, health and counselling centre, health and counselling centre. त्यस्तो। गाडी चल्नु थाल्यो भटट, 7 बज्नु आँट्यो त। सिसु जागी हुँदै गुल्न पुग्छ। अब चाहिँ भने हामी यता आइपुग्यो, मिलन मोड आइपुग्यो। गयो भने पर मिलन मोड, हामी चाहिँ यता घुम्नुपर्छ हो। ऊ परको घर चाहिँ छोरोको घर सिधै पर्छ नि त, हो त्यो घर चाहिँ छोरा घर। ऊ त्यो अगाडिको घर सिधा यो रोड गएर थुरिएको घर चाहिँ छोरा घर। अनि यो प्लटहरू बेच्छ अरे, तर यो त कति 12 लाख पर कट्ठा भन्दैछ त, भन्दै थियो छोराले। छोराले चाहिँ त्यो रोड चाहिँ यो हो नि त, यहाँ देख्नुहुँदैछ नि, यो रोड चाहिँ यहाँसम्म आउँछ। यहाँ चाहिँ चट्टै घुमेर त्यहाँ त्यो प्लटिङ गरिसकेको मैले माथिबाट देखाएको थिएँ, पुरानो ब्लगहरू जसले पनि हेर्नु भएको छ। र यो भयो घर है, छोराको घर। छोराले चाहिँ यहाँदेखिको यति जमिन चाहिँ यो जुन एरिया छ यो चाहिँ किन्छु भनेर मागेको रहेछ त। यो पनि सिक्किमकै मान्छेको हो त, जेनरल जग्गा हो। र माग्दाखेरि चाहिँ 12 लाख भन्दै रहेछ। अनि मेरोमा पैसा चाहिँ 40 लाख मात्रै छ, यो 12 लाख 4 कट्ठामा त 4 कट्ठा रहेछ जमिन चाहिँ। 12 लाख त मेरोले त अन्त मेरो त 48 लाख हुन्छ, मेरो त 8 लाख पुग्दैन भनेर भन्दै थियो। कसो कसो गर्छ केटाहरूले। यो छिमेकी घर पनि सँगै भन्ने हो नि छोरासँगै। यहाँबाट पर गयो भने चाहिँ मिलनबाट। यस्तो छ बाटो त्यहाँको, यो राम्रो बनाएकै छैन। ए त्यो बनाइसकेको छैन, बनाइसकेको भएदेखि चाहिँ त्यसको पैसा त कमाइ हुन्थ्यो नि त, तर अब बनाइसकेको छैन। त्यसो अब हाम्रोबाट केही अपेक्षा नराखे भइगयो होइन। हामीले जति दिनु जे दिनु थियो दिइसकेको, त्यसले गर्दाखेरि हाम्रोबाट आशा भन्ने कुरा छैन। आज पनि दिन त हुस्से हुस्से हुने रहेछन्। यहाँ छिमेकी यिनीहरूको हुस्से हुस्से हुने रहेछन्, हुस्से हुस्से हुने रहेछन्, हुस्से हुस्से हुने रहेछन्। लुगा चाहिँ त्यसरी राख्दो रहेछ अझ के अन्त। जय गणेश जय गणेश। अब चाहिँ स्कुलतिर लागेको हामी चाहिँ 8:45 भयो।
पनि
केलाई इम्बोलाई स्कुल पुर्याएर त्यता त्यतै जाइन्छ फ्ल्याटतिर। र आज चाहिँ हाम्रो
पुष्पा, कुसुम, यो सुमन।
पहाड।
आज चाहिँ गाडी धुइवरी ल्याएर चाहिँ छोपिरहेको छु। पर त्यो छोपेको चाहिँ हाम्रो छोपियो त लुगा सुकाउने तरिका त्यो हो नि त है। दामी प्रकारले लुगा सुकाएको छ।
यो सेतो लाख है,
थर्ड फ्लोर हो नि त्यो।
एसी मुनिको।
यहाँ अहिले हामी सिस्टमेटिक भन्ने ऊ माथि बोर्ड देख्नुहुँदैछ, त्यहाँ आएको हामी। के हो मान्छेको लास लगेको पो रहेछ त। र यहाँ आएर बात मारियो। यहाँ पनि रेफरमेन्टको गरिरहेको छ। हेरौँ अब दुइटामा फेरि दजाउनुपर्छ, त्यस पछाडि चाहिँ कुनमा किफायती लाग्छ त्यसमै गर्नु पऱ्यो भन्ने भइरहेछ। हेरौँ। सम्पत्ति एउटा किनेको छु त, देख्नुहुँदैछ सम्पत्ति। यो सम्पत्ति चाहिँ विशेष गरी मिसेसको लागि किनिदिएको। मेरो त हत्तपत्त चाहिँदैन आजकल त मलाई त कि, मिसेसलाई चाहिँ अलिक चाहिँदो रहेछ कि यसलाई। मलाई पनि अब चाहिहाल्छ अब घरमा भएपछि त। त्यसले गर्दा सम्पत्ति खोलेर तपाईँहरूलाई देखाउने भन्ने विचार गरेर यहाँनिर छ। हेर्नु के हुन्छ कस्तो छ खोइ त। सम्पत्तिमा सबैको हाई हाई भन्छ नि, सम्पत्तिमा सबै यो लडाएर मात्रै हुने छ हौ। यसो गरेर यसलाई यसो निक्लेपछि इस देख्नुभयो त सम्पत्ति यही ठुलो पो हुँदो रहेछ त यो त। मलाई त कुर्ता पाइजामामा गर्दा भइहाल्छ कुर्ता भन्ने त। यस्तो के हुन्छ भने यसको खोइ त अन्त यस्तो उकिरहेको रहेछ, यसरी डिफेक्टिभ रहेछ यो हो, त्यस्तो लाग्यो मलाई चाहिँ। अदरवाइज त यो टाँसिएको हुनु पऱ्यो नि त हो, टाँसिएको हुनु पऱ्यो, यो ड्यामेज रहेछ। र यस्तो हो बेहोरा देखिहाल्यो नि। र यो चाहिँ टोटली ड्यामेज। एक्चुअली यो चाहिँ यस्तो हुनुपर्थ्यो होला। देख्नुभयो सम्पत्ति त, सम्पत्तिमा सबैको हाई हाई त भयो नि त, हाई हाई र त यो डिफेक्टिभ रहेछ र यसलाई चाहिँ बनाउनु पर्ने रहेछ। त आफै बनाइहाल्छु अब, दिसुकोस् कहाँ फर्काइबस्नु होइन। सस्तो बेसाएको थियो यो चाहिँ 1400 परेको थियो यसको दाम चाहिँ एक्चुली हो। त्यो अर्को बाथलाको चाहिँ 4200 थियो। र यसको ड्यामेज गरेको भएको चाहिँ यसलाई अलिकति फोटो खिचेर पठाउनुपर्छ। देख्नु होला सम्पत्ति। अब यसलाई म यहाँनिर इपोक्सी लाउँछु र यो यहाँनिर अलिकति उयो गरेर टाल्छु मजाले हो, त्यसरी चाहिँ गर्छु म त्यसलाई।
ल है, आजको दिन पनि गयो है। अब ब्लगलाई बन्द गर्नको लागि तपाईँहरूको अगाडि छु र सम्पत्ति देख्नु भयो नि है। सम्पत्ति त खतम खालको आएछ जेमा पनि है। सस्तो बेसारले पखाला लागेको वास्तवमा यो अब मलाई त्यो के भन्छ त्यो बाथला भन्नेको मन परेको थियो त, तर 4200, अब 4200 भनेपछि यसको त 14 3 42 हो, 1400को भनेपछि 3 गुणा बेसी हुनाले गर्दाखेरि चाहिँ मैले चाहिँ यसपट्टि गएको अरे भनेर यो त गति गएको रहेछ हौ, यस्तो खालको एकदम जलप हुँदो रहेछ नि त। हुन्छ अब त्यस्तै हो अनलाइनमा भने है। जे भए पनि मैले चाहिँ अब त्यसलाई रिपेयर गर्छु भनेको थिएँ, मिसेसले मन परेन अरे यो कि त्यसको क्वालिटी नै मन परेन भन्दैछ र ठिकै छ। रिटर्न अनि रिफन्ड पनि मागि गर्ने गरिरहेको छु, हेरौँ अब के हुन्छ। जे भए पनि है आजको भ्लगलाई बन्द गर्न चाहन्छु। साँच्चै त्यसो भन्दाखेरि आजको अपडेट पनि म अलिकति यहाँ तपाईँहरूलाई सुनाइ पनि राख्छु अनि म आफैलाई पनि एउटा यसको यो पनि हुन्छ होइन, रेकर्ड हुन्छ भनेर चाहिँ। र आज चाहिँ हामी यहाँबाट 11 बजीतिर निस्केका थियौँ। तल रेप्रोमेन्टमा गयौँ र रेप्रोमेन्टको मान्छेलाई त्यहाँ भेटेर कुरा गऱ्यौँ र उसले चाहिँ मैले हिजो छोडिरहेको थिएँ त्यो म्यानुस्क्रिप्टहरू जम्मै कुरा र त्यो सबै हेरेछ उसले। र त्यो हेरेर चाहिँ अब त्यसलाई कतिवटा कुरा मिलाउनु पर्ने, जस्तो त्यो ल्यान्डस्केपमा हुँदैन र त्यो ल्यान्डस्केपलाई पनि पोर्ट्रेटमै बनाउनु पर्छ अरे, र त्यसरी अब प्रिन्ट हुँदाखेरि त्यस्तो हुन्छ अरे क्या, त्यस्तो हुन्छ वान त्यस्तो प्रकारले जान्छ अरे उहाँले भन्यो। र त्यसको लागि म गरिदिन्छु तर अलिकति पैसा लाग्छ भनेर ल जम्मै कुरा हिसाब गरेर चाहिँ मलाई भोलि दिनु भनेर मैले भनेको छु उसलाई कि हेरौँ अब उसले के भन्छ है। अब त्यसको हिसाब गर्दाखेरि अब कति रुपियाँ पुग्छ नि त अब त्यसको प्याकेज चाहिँ त्यो हिसाब छ। र त्यसको पछाडि फेरि हामी सिस्टमेटिक्सकोमा गएको थिएनौँ। सिस्टमेटिक्स भन्ने मलाई कतिजनाले रेकमेन्ड गरेको थियो र त्यो रेकमेन्ड गरेको ठाउँमा गएको थिएँ। त्यहाँ चाहिँ अलिकति ठुलो रहेछ, अलिकति साँच्चै हो कि जस्तो नि हुन त रेप्रोमेन्ट पनि राम्रै छ। र त्यहाँ गएर त्यहाँ कुरा गर्दाखेरि त्यहाँ उनीहरूले पनि गरिदिन्छु भन्ने कुरा गर्यो र त्यहाँ पनि हामीले कुरा गरिरहेछौँ। अब दुइटाको अब कति आउँछ कति कति आउँछ त्यो हिसाब गरेर त्यहाँदेखि चाहिँ अन्त उहाँहरूसँग बसेर त्यहाँदेखि कुन चाहिँ कोमा दिने भन्ने कुरा चाहिँ गर्नुपर्ने छ। किनभने ऱ्याप्रोमेन्टको फर्स्ट भल्युम दिन्छु र सेकेन्ड भल्युम चाहिँ सिस्टमेटिक्सकोमा दिन पनि सकिन्छ, त्यो पनि गर्न सकिन्छ। र त्यस्तो प्रकारको भएको छ। र आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्न चाहन्छु है। अब यहाँ काम पनि गर्दै थिएँ अलिअलि कि अब यो अब काम पनि राख्ने थन्क्याउने। र जे होस् है, तपाईँहरूले आफ्नो ख्याल राख्नुहोला, मेन्टल हेल्थ र फिजिकल हेल्थको चाहिँ सधैँ केयर गर्नुहोला। अनि जति पनि सिनियर सिटिजन हुनुहुन्छ है, ठन्डा छ याद गर्नु है, तपाईँहरूले चाहिँ विशेष गरी म तपाईँहरूलाई रिक्वेस्ट गर्छु खानपानमा अलिकति यो गर्नुहोला है, केयर गर्नुहोला भनेर भन्छु। अब अहिले आफ्नो जिउ चल्दैछ र काम लाग्दैछ भने त अब जिउ बसेको बेलामा त चप्काइदिनुपर्छ, केही छैन। त्यो कामै नलाग्ने जिउलाई किन स्याहारी बस्नु होइन, त्यसो त। र यति भन्दै आजको भ्लगलाई चाहिँ म यहीँ शेष गरेँ। हवस्, नमस्कार, सेवारो, बाई बाई।